Hello everyone, welcome to my new vlog. आजको भ्लगमा चाहिँ तपाईँहरूलाई मैले के देखाउन जाँदैछु भन्दाखेरि हाम्रो बर्दिवासमा चाहिँ लास्टै चिसो बढेको छ, हेर्न सक्नुहुन्छ। आज हदै चिसो बढेको छ हाम्रो बर्दिवासमा चाहिँ, केही पनि देखिरहेको छैन अगाडि। अनि त्यसपछि चाहिँ हजुरहरूलाई मैले के देखाउनु गएँ भन्दाखेरि चाहिँ आज मेरो गेटअप नयाँ नयाँ छ होइन, जुत्ताहरू सब नयाँ नयाँ लगाएर यस्तो चिसो भइरहेको छ नि, नलाउँ भन्दा पनि लाउनु परिरहेको छ यस्तो चिसोमा, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि म चाहिँ यहाँबाट हल्का टर्निङ लिनुपर्ने हुन्छ, लास्टै चिसो भइरहेको छ है, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो नगरपालिकाको गाडी भइहाल्यो। अनि त्यसपछि यहाँ कस्तो राम्रो राम्रो फुलहरू रहेछ होइन। अनि यहाँ नेपालको झन्डा, केही पनि देखिरहेको छैन अगाडि, हेर्न सक्नुहुन्छ, केही पनि देखिरहेको छैन कि हुस्सुले सब राम्रो भइरहेको छ होइन। कस्तो हात पनि यति चिसो भइरहेको छ नि, तिनवटा चारवटा कपडा लाउँदा पनि चिसो चिसो भइरहेको छ, हातहरू पनि आमामा लास्टै उत्पाङ्गै चिसो भइरहेको छ होइन। अनि तपाईँहरूको उता चाहिँ घाम लागेको छ कि यस्तै हुस्सु लागेको छ भन्नु होला है कमेन्टमा चाहिँ होइन। फेरि यस्तो चिसोमा त रमाइलो रमाइलो पनि हुन्छ आगो ताप्न ओर्न। अरूभन्दा चाहिँ बाइक चलाउने मान्छेहरूलाई लास्टै चिसो हुन्छ, त्यही हो तनाव भने, अरू त केही पनि छैन, केही पनि देखिरहेको छैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। उत्पातै चिसो बढिरहेको छ झन्। अहिले म तपाईँहरूलाई उता ओह्रालो गएर पनि देखाउँछु, ओह्रालो छेउमा पनि लास्टै चिसो बढ्छ, ओभरै चिसो छ, त्यता झन् केही पनि देखिरहेको छैन है गाइस। त्यसमा यहाँ किराना पसल नयाँ खुलेछ हाम्रो घर छेउ, त्यता पछाडिबाट पनि फेरि नयाँ यता खोलिछ होइन। अनि त्यता त केही पनि देखिरहेको छैन, डम डुम भइरहेछ। म चाहिँ ठ्याक्कै अख्तियारको छेउमा आइपुगेँ। अब ओह्रालो झर्ने बाटोमा हेर्न सक्नुहुन्छ, यहाँ त पनि लास्टै चिसो छ, चोक त केही पनि देखिरहेको छैन अहिले। म यस्तो चिसोमा त ट्र्याक्टरहरू केबाट हिँड्ला मान्छेहरू। अरू के भन्न लाग्यो भने मेरो एउटा चाहिँ खुसीको खबर, 300 सब्सक्राइबर हुन लागिसकेको छ, चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नु होला होइन। आमामा हो। अनि हल्का ओह्रालो झर्ने बाटोमा पनि आइसकेको छु होइन, तल त झन् केही पनि देखिरहेको छैन। आमामामा डेन्जरै चिसो बढिरहेको गरेको छ। अरूभन्दा चाहिँ हात चाहिँ लास्टै चिसो भएको छ, चिसो। अनि यहाँ चाहिँ हाम्रो पुलिस थाना, यहाँ चाहिँ चार्जिङवाला गाडीहरू पनि चार्ज लाउन आउन मिल्छ, त्यही हो। त्यहाँदेखि तल हेर्न सक्नुहुन्छ, केही पनि देखिरहेको छैन है, लास्टै चिसो छ। अनि यता चाहिँ हाम्रो तलको यो ढलानहरू त चाहिँ हुँदैछ, नालाहरू बन्ने ओर्ने, हेर्न सक्नुहुन्छ। यतातिर लास्टै चिसो छ होइन, मैले पनि फर्केर देखाइदिएछु, लास्टै चिसो छ, ओभरै केही पनि देखिरहेको छैन, हेर्न सक्नुहुन्छ। बाइकमा पनि हिँड्दा चाहिँ यस्तो चिसो, आमामा हौ यो के हो त यार। यहाँ आज बजारको दिन पनि यस्तो चिसो भयो भने त रमाइलो छ त अनि हैट, यत्तिको चाहिँ हुनुपर्छ है। जाडो महिना भनेको त अनि त्यहाँबाट पो त हुन्छ त रमाइलो भनेको त, नभए त रमाइलै हुँदैन नि, हो कि होइन भन्नु त? को कोले हेर्दा हुनुहुन्छ। अनि त्यसो एउटा कुरा भन्न मन लाग्यो, धेरै वर्षपछि होइन, धेरै महिनापछि। अनि मैले यहाँ नाम लेखेको थिएँ नि, त्यो चाहिँ अहिलेसम्म रहेछ होइन। कुन दिन फेरि म लेखिदिन्छु मार्करहरू ल्याएर। हदै चिसो छ। अनि त्यसपछि बाटो पनि राम्रै छ यतापट्टि। अनि आज झन् नयाँ जुत्ता लगाएर हिँडेको, त्यही पनि चिसो चिसो अझै छ। हैट, यो चाहिँ हुनुपर्छ क्या जाडो महिनामा भनेको चाहिँ यत्तिकै चाहिँ। अरूभन्दा चाहिँ अहिले त्यहाँ सामानहरू निकाल्दा यस्तो चिसो हुँदैन नि पसलमा गएर। अनि हिजो चाहिँ घाम लागेको थियो, नुहाइदिइहालेँ, अनि त्यही हो, ठिकै भयो। चाहिँ ठ्याक्क अहिले अलिक तल झरिसक्यो, अलिकति खुलिया जस्तो छ होइन। माथितिर झन् ड्यामडुमे छ, तल चाहिँ अलिकति जति तल आउँछ नि त्यति चाहिँ उज्यालो हुँदै गएको देख्छ, तर माथितिर चाहिँ हुस्सु लागेको हुन्छ। अनि यहाँ हेर्नु न, यस्तो फलाममा शीतै शीत, शीतै शीत छ यस्तो फलाममा, लास्टै ओभरै शीतै झरेछ यार। हेर्न सक्नुहुन्छ सबैमा छ, सबै फलाममा। अनि त्यही हो। अनि त्यसपछि यो महिना पनि जाम लागिसक्यो, खुसीको खबर भन्नुपर्दा होइन, केही छैन, रमाइलो छ, महिना गइबस्छ। अनि यतातिर जङ्गल त केही पनि देखिरहेको छैन अवश्यले होइन। अब त्यहाँबाट चाहिँ हाम्रो रोड क्रस गर्ने बेला भइसकेको छ।
गर्नुपर्ने हुन्छ मैले पनि। अनि सब्सक्राइब चाहिँ गरिराख्नु होला, नबिर्सिनु होला है त। यस्तो गाडी हिँडिरहेछ नि, रोड क्रस चाहिँ गरिदिनु पऱ्यो है। रमाइलो छ, गाडीहरू पनि आइरहेको छ, गरिरहेको छ। तलतिर पनि हुस्सु लागेको छ। हैट, रमाइलो भइरहेछ है। तल पनि हुस्सु चाहिँ दामी लागेको छ, रोड पनि अलि देखिरहेको छैन। माथितिर झन् ट्याप टुपे छ हुस्सु चाहिँ है। अनि त्यसपछि यो हाम्रो जेब्रा क्रसिङ दामी छ। बर्दिवास पनि अब 2-4 वर्षमा झन् दामी हुन्छ होला सायद मलाई लाग्छ चाहिँ। अनि चिसो चिसै छ यो महिना चाहिँ, लास्ट चिसो चिसो मात्रै भयो भनौँ न यो महिनाभरिमा चाहिँ। बिहान अटोहरू चलाएर हिँड्नु भइरहेको छ। अब चाहिँ म गएर सिन्धुली रोडमा देखाउने छु मान्छेहरू कति सिन्धुली जाने रहेछ भनेर है। अहिले चाहिँ यतैतिर इन्ड गरिदिउँ। अनि सिन्धुली रोड जाने बाटोमा हेरौँ यति धेरै मान्छे हुन्छ आज चाहिँ के हुन्छ कि हुँदैन हेरौँ। जे भए पनि मान्छे चाहिँ सिन्धुली जानलाई चाहिँ टन्स त है, टन्स। मान्छे चाहिँ टन्नै रहेछ होइन, हल्का फुल्का चाहिँ दामी छ। यता फलफुल सुन्तलाहरू चाहिँ टन्नै आएको रहेछ। सिन्धुली जाने बाटो है, सिन्धुली जाने गाडी टक्क लगाएर नयाँ होटल खोल्ने रहेछ। जुन सुन्तलाहरू चाहिँ टन्नै आएको छ भनौँ न। म जाने काममा जाने रोड चाहिँ यही हो। म चाहिँ होइन घसघसा रोडभित्र छिर्नुपर्छ होइन, तर यता पनि हल्का फुल्का चाहिँ हुस्सो छ। अब हेरौँ के हुन्छ आजको दिनमा रमाइलो। ल अहिले चाहिँ यति देखाउँ, अब पसलमा गएपछि सामान तामान निकाल्नु गर्नु छ, त्यही भएर। ल ट्याक्क लगाएर चाहिँ हामीले सामान सामान निकालिसकेको छ। अनि यस्तो बाहिर चाहिँ हुस्सो बढिरहेको छ होइन। हाम्रो पसल चाहिँ यही हो, सामान निकालिसकेको छ। त्यही हो, यहाँ हाम्रो भाँडा राख्ने ऱ्याक। आजको भ्लग चाहिँ यहीँसम्म।